हेलो।
कुन डान्स रेडी छ? माया लाग्यो, यहाँ पछाडि रहेछ कि मैले फेला पारेँ, यहाँ रहेछ।
हेलो।
हो।
हुन्छ, आज यस हिमालय स्कुलको प्यारेन्ट्स डे होला सायद। यहाँ प्रमुख अतिथिको रूपमा आउनुहुने सम्पूर्ण आगन्तुक पाहुनाहरू, साथै हाम्रो सिडिओ सरलाई पनि र सम्पूर्ण भाइ बहिनी अनि प्यारेन्ट्सहरूलाई मेरो अनिता श्रेष्ठको तर्फबाट नमस्ते। म सानो कविताबाट अझ पनि मेरो नाम भन्छु जहाँ पनि, अनि तपाईँहरूलाई कञ्च हुन्छ। म कुनै लेखिका त होइन, कहिलेकाहीँ कलम चलाउनु मन लाग्छ। म कुनै ठुलो लेखिका त होइन, कहिलेकाहीँ कलम चलाउनु मन लाग्छ। तपाईँहरूको सामु यो हिमालय स्कुलमा आएर सबैलाई नमस्कार भन्न मन लाग्छ। धन्यवाद। म अनिता श्रेष्ठको तपाईँहरू सबैलाई नमस्कार। र यो स्कुल लाग्यो मलाई धेरै नै खुसी लाग्यो। यो सामाखुसीमा म योभन्दा 21, 22, 23 वर्ष अगाडि पनि बसेको मान्छे। म न्यू लाइफ बोर्डिङ स्कुलमा सबैभन्दा प्रथमचोटि मैले डान्स टिचरको रूपमा काम पनि गरेको थिएँ। अहिले धेरै ठुलो भएको छ त्यो स्कुल, 5 क्लाससम्म थियो। मेरो स्टुडेन्टहरू धेरै ठुलो भएर अस्ति मलाई खुट्टा ढोक्न आउँदा मैले चिनेन, किनभने मेरो फेस चेन्ज हुँदैन, उनीहरूको त चेन्ज भएर गएको। अनि मलाई अचम्म लागेको थियो कि मैले सिकाएको स्टुडेन्टहरूले अहिले पनि मलाई चिन्नुहुन्छ है। तसर्थ मलाई यो हिमालय स्कुल पनि लाग्यो धेरै नै, यहाँ हाम्रो कृष्ण सरले धेरै नै योगदानहरू पुर्याएर उहाँ बाहिर रहेर पनि हरेक चिजहरू म हेरिरहन्छु, फेसबुकमा अपलोड गरिराखेको हुन्छ। अनि स्कुलको बारेमा यति चिन्तित हुनुहुन्छ उहाँले हरेकचोटि, अनिताजी जानुहोस् त्यहाँ गएर अलिकति तपाईँलाई आएको कुराहरू मेरो बच्चाहरूलाई बाँडिदिनुहोस् भनिरहेको हुन्छ। मलाई खुसी लाग्छ उहाँले विदेशमा रहेर पनि हाम्रो नेपाललाई यति धेरै माया गरेर यति धेरै गार्जेनहरूको माझमा बच्चाहरूको भविष्यलाई उहाँ विदेशमा रहेर पनि नेपाललाई यति माया गर्ने व्यक्तिलाई चाहिँ हामीले सल्युट गर्नै पर्छ। कृष्ण सरको लागि विशेष गरेर जोरदारले ताली दिनुहोस्। उहाँले आज पनि बिहान म जानुहुन्न कि भनेर धेरै फेसबुकबाट म्याम प्लिज प्लिज जानुहोस्, अनि म जान्छु सर, मेरो पानी आइरहेछ, म रहने बित्तिकै हिँड्छु। तसर्थ लाग्यो यहाँ काठमाडौँमा धेरै स्कुलहरू छन्, दाँत देखाउने दाँत चाहिँ एउटा, अनि शिक्षा चाहिँ केही पनि नभएको खोक्रो अवस्थाका स्कुलहरू हामीले धेरै पाउँछौँ। यो म पनि गार्जेन हुने अवस्थामा मैले पनि भोगेर आएको हो। कम्प्युटरको क्लास भन्छ, दुईवटा कम्प्युटर देखाउँछ अनि फिस चाहिँ धमाधम लिन्छ, तर कम्प्युटरको क पनि छैन शिक्षा। अनि डान्सको टिचर राखेको हुन्छ बिचरा 4-5 हजार, म पनि स्वयं डान्स टिचर भएको भएर थाहा छ, 5-7 हजार तलब दिन्छ। अनि त्यो डान्स एउटा बच्चा बापत 500 रुपियाँ त केही नभए लिएको हुन्छ, तर उसको छैन त्यहाँ पनि तलब टिचरलाई छैन। अनि स्कुलले देखाउने कुरामा चाहिँ जब प्यारेन्ट्सले आयो यसो नचाहेर देखाइन्छ, प्यारेन्ट्स खुसी, अनि अरू बेलामा बच्चाको ट्यालेन्टमा ट पनि छैन, हो कि होइन? अनि सङ्गीत भनेर तपाईँहरूलाई शुल्क लिन्छ, सङ्गीतमा स पनि छैन शिक्षा, होइन? इङ्ग्लिस मिडियमबाट पढाइन्छ भनेको हुन्छ, अनि ल्याङ्ग्वेजको यति भन्छ, आउट एउटा ल्याङ्ग्वेज पनि राखेको छ भनेर फेरि पनि पैसा असुलेको हुन्छ, ल पनि छैन फेरि त्यहाँ पनि। तर यो स्कुलले अहिलेसम्म मैले प्रतिभाहरू हेरिराखेको हुन्छु फेसबुकबाट, कृष्ण सरले मलाई पठाइरहनुहुन्छ, तर मलाई यति खुसी लागेको थियो कि म धेरै नै अगाडि आउन चाहेको थिएँ यो स्कुलमा, तर अलिक ढिलो भए पनि तपाईँहरूको माझमा आएर मैले यो दुई शब्द भन्न पाएको छु। यो मुटु, काठमाडौँको मुटुमा रहेको यो स्कुललाई आज यति ठुलो योगदान पुर्याइकन विदेशमा रहेर पनि पुर्याएको देख्दाखेरि यहाँ शिक्षा मात्र होइन हरेक चिजका ट्यालेन्टहरू मैले हेरिरहेको छु। तसर्थ यहाँ देखाउने दाँतभन्दा तपाईँहरूले सही ठाउँमा आफ्नो बच्चाहरू पढाइराख्नु भएको छ, खुसी लागेको छ। यहाँहरू प्यारेन्ट्सहरूलाई फेरि पनि मेरो हृदयदेखि धन्यवाद भन्दै आगामी दिनमा स्कुलका कमी कमजोरीहरूलाई औँल्याइकन जब हामी औँल्याउँछौँ तब उहाँहरूलाई पनि सावधानी दिन्छौँ, तब स्कुल झन् राम्रो हुन्छ। यो नसोच्नु कि म प्यारेन्ट्स मैले सल्लाह दिँदाखेरि सर रिसाउनुहुन्छ कि भन्ने कुरा नसोच्नुहोस्। म त स्कुलको प्यारेन्ट्सको अध्यक्ष हुँदाखेरि म यस्तो गरेर प्रिन्सिपलसँग कुरा गर्थेँ र प्यारेन्ट्सलाई पनि यो गर्नुहोस् तपाईँ, अनि तपाईँले यो सल्लाह दिनुहोस् भनेर अगाडि बढाइकन प्रिन्सिपलले सधैँ मलाई अगाडि राखेर हाम्रो गोलफुटारको सेन्ट जोसेफ स्कुलमा पनि मैले काम गरेँ, त्यहाँ धेरै वर्ष काम गरेँ। त्यसर्थ मलाई लाग्छ तसर्थ तपाईँ र मेरो सल्लाह र सुझाव बिना स्कुल पनि अगाडि बढ्न सक्दैन, हो कि होइन?
त्यसकारण म एउटा गायिका पनि हो, म एउटा समाजसेवी पनि भएको कारणले गर्दा यो स्कुलको उत्तरोत्तर प्रगतिको सम्पूर्ण स्कुलका परिवार टिमलाई र कृष्ण सरलाई र हाम्रो सिडिओ सरलाई पनि र सम्पूर्ण आगन्तुक पाहुनाहरूमा म नमस्ते भन्दै मेरो एउटा गीत तपाईँहरूको माझमा राख्न चाहन्छु। धन्यवाद। यो स्वर शब्द सङ्गीतमा आफ्नै यो युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अनिता म गौरव गर्छु म नेपाली हुँ भनेर। जोरदार ताली बजाउनुहोस्। गौरव गर्छु म नेपाली हुँ, म नेपाली हुँ, म गौरव गर्छु म नेपाली हुँ, म नेपाली हुँ, मेरो नेपालीलाई माया गर्छु, मेरो नेपालीलाई माया गर्छु, मेरो नेपाल। सबले भन्नुहोस्। यो स्वर शब्द सङ्गीतमा आफ्नै रचनामा नेपाल टेलिभिजनमा हाल प्रसारण बहुचर्चित गीत। ताली। चलो दौरा टोपी सगरमाथा वीर गोर्खाली, चलो दौरा टोपी सगरमाथा वीर गोर्खाली, कोही सामु नझुक्ने स्वाभिमानी नेपाली, मेरो नेपालीलाई माया गर्छु, मेरो नेपालीलाई माया गर्छु। तपाईँ नेपाललाई माया गर्नुहुन्छ भने सबले गाउनुहोस्। सगर सिस्नो खाएकै बेसा नछोड साथी जन्मेको देश। सबले भन्नुहोस्। सगर सिस्नो खाएकै बेसा नछोड साथी जन्मेको देश, जहाँ रहे पनि मन नेपाल प्रति, मेरो नेपालीलाई माया गर्छु, मेरो नेपालीलाई माया गर्छु। म गौरव गर्छु